DRchannel.com.
साउन 27 गते राति आएको बाढीले सुनसरीमा 8 जनाको ज्यान गयो। आधा दर्जन बेपत्ता र हजारौं विस्थापित भएका छन्। बाढीले 10 किलोमिटर बगाएर पनि सानुमाया राई खुसी बाँच्न सफल भइन्। करिब 4.5 घण्टा शक्तिशाली बाढीको भेलसँग मुकाबिलापछि बाँच्न सफल 22 वर्षीय सानुमायाले लीलाराज भट्टराईसँग बाढीसँग गरेको सङ्घर्षको बारेमा यसरी बताएकी छिन्। 27 गते मेरो साइली दिदीको कान्छो छोरो 3 वर्ष पुरा भएर 4 लागेको थियो। उसको जन्मदिन मनाउन म दिदीकोमा गएँ। दिदीको घर इटरी गैरी गाउँ हो। बोडी खोला छेउैमै दिदीको घर थियो। त्यो दिन पानी निकै ठुलो परिरहेको थियो। दिदीको छोराको जन्मदिन मनाएर ठुली छोरी र म मोबाइलमा फिल्म हेरेर राति 10 बजीसम्म बस्यौँ। लगातार वर्षा नरोकिएपछि बाढी आयो। के भनेर बाहिर निस्केर हेऱ्यौँ। खोला बढेको थियो। त्यति भेल अरू बेला पनि आउँथ्यो। हामीले सामान्य रूपमा लियौँ अनि सुत्यौँ। खै किन हो मलाई निन्द्रा लागेको थिएन। यता पल्टिएँ उता पल्टिएँ, मलाई हिलो हिलो गनाए जस्तो लाग्यो। उठेर यसो हेरेको त घरभित्रै पानी टल्किएको देखेँ। बाढी त घरभित्रै पसिसकेको रहेछ। घरका सबैजनालाई उठाएँ। खाटबाट ओर्लन्छु त मान्छे डुबाउने पानी घरभित्रै पसिसकेछ। जसोतसो बाहिर निस्क्यौँ। ठुलो बाढी रहेछ। माथिल्लो घर भत्किसकेको थियो। सुँगुर गाईबस्तु बगिरहेका थिए। के गर्ने के गर्ने भयो। दिदी भिनाजु 3 जना छोराछोरी र म गरी 6 जना थियौँ। हामी बाहिर कतै जान नसक्ने भएपछि घरभित्रै पस्यौँ। मैले आमा र सीता दिदीलाई फोन गरेर त्यहाँको अवस्था बताएँ। हामी घरको सिलिङमा झुन्डिएर बस्यौँ। केही बेरमा घर नै भत्कियो। बाहिर निस्किएर दिदी र म बयरको रुखमा झुन्डियौँ। जोडसँग आएको बाढीले बयरको रुख नै भाँचिदियो। दिदी उता उछिट्टिनु भयो। म मुख्य भेलतिर उछिटिएँ। भेलले मलाई बगाएर लग्यो। जति तल पुर्यायो उति उति झन्झन भेल बढिरहेको थियो। मैले हातमाथि उठाएर मोबाइल टर्च बालेको थिएँ। 2 घन्टासम्म त मैले मोबाइल छाडेकै थिइनँ। भेलले उत्याउँदा छेउ लाग्न खोजेँ, तर मुख्य भङ्गालोमै रहेकोले म छेउ लाग्न सकिनँ। राति मलाई कहाँ पुर्याए अत्तोपत्तो भएन। जिउ दुख्न थाल्यो। सास फेर्न पनि गाह्रो भयो, तर हिम्मत भने हारिनँ। बिस्तारै उज्यालो होला होला जस्तो आभास हुन्थ्यो। भेलले बगिरहेको एउटा रुखको कापमा अड्काइदियो। केही बेर अड्किए पनि फेरि बगाइहाल्यो। अलि पर पुगेपछि हुत्तिएँ। एउटा खाँट जस्तो बगिरहेको थियो, त्यसैमाथि चढेँ। त्यसलाई पनि भेलले उल्टाइदियो। एउटा रुखको हाँगामा समातेर तैरिँदै थिए। कोही मान्छे बोले जस्तो सुने। भेलले बगाएको दाउरा बटुल्नेहरू रहेछन्। स्वर सुकेर म चिच्याउन नसक्ने भएकी थिएँ। उनीहरूले देखेछन्। एउटा भाइले मलाई बाहिर निकाल्यो। त्यो दुहबीदेखि अलि पर पुल छेउछाउको ठाउँ रहेछ। दिदीको घरदेखि त्यो ठाउँ करिब 10 किलोमिटर टाढा पर्दो रहेछ। हामीलाई बगाउनु केही अघि घडी हेरेको थिएँ। रातिको 12:30 बजेको थियो। मलाई निकाल्दा त्यस्तै 4:30 बजेको थियो होला। उनीहरूले मलाई निकालेर दुहबीकै अस्पताल लगे। आफन्तहरूसँग सम्पर्क भयो। हामी 6 जनालाई बाढीले बगाएको थियो। दिदीको ठुलो छोरा र छोरी घर छेउकै रुखमा अड्किएछन्। उनीहरूलाई छरछिमेकले निकालेछन्। दिदीको शव हिजो मलाई निकालेको ठाउँभन्दा केही पर भेटियो। भिनाजु र सानो छोराको अत्तोपत्तो लागेको छैन। म बाँच्न त सफल भएँ, तर सबैलाई बचाउन सकिनँ। साउन 27 गते राति आएको बाढीले सुनसरीमा 8 जनाको ज्यान गयो। आधा दर्जन बेपत्ता र हजारौं विस्थापित भएका छन्। बाढीले 10 किलोमिटर बगाएर पनि सानुमाया राई खुसी बाँच्न सफल भइन्। करिब 4.5 घण्टा शक्तिशाली बाढीको भेलसँग मुकाबिलापछि बाँच्न सफल 22 वर्षीय सानुमायाले लीलाराज भट्टराईसँग बाढीसँग गरेको सङ्घर्षको बारेमा यसरी बताएकी छिन्। 27 गते मेरो साइली दिदीको कान्छो छोरो 3 वर्ष पुरा भएर 4 लागेको थियो। उसको जन्मदिन मनाउन म दिदीकोमा गएँ। दिदीको घर इटरी गैरी गाउँ हो। बोडी खोला छेउैमै दिदीको घर थियो। त्यो दिन पानी निकै ठुलो परिरहेको थियो। दिदीको छोराको जन्मदिन मनाएर ठुली छोरी र म मोबाइलमा फिल्म हेरेर राति 10 बजीसम्म बस्यौँ। लगातार वर्षा नरोकिएपछि बाढी आयो। के भनेर बाहिर निस्केर हेऱ्यौँ। खोला बढेको थियो। त्यति भेल अरू बेला पनि आउँथ्यो। हामीले सामान्य रूपमा लियौँ अनि सुत्यौँ। खै किन हो मलाई निन्द्रा लागेको थिएन। यता पल्टिएँ उता पल्टिएँ, मलाई हिलो हिलो गनाए जस्तो लाग्यो। उठेर यसो हेरेको त घरभित्रै पानी टल्किएको देखेँ। बाढी त घरभित्रै पसिसकेको रहेछ। घरका सबैजनालाई उठाएँ। खाटबाट ओर्लन्छु त मान्छे डुबाउने पानी घरभित्रै पसिसकेछ। जसोतसो बाहिर निस्क्यौँ। ठुलो बाढी रहेछ। माथिल्लो घर भत्किसकेको थियो। सुँगुर गाईबस्तु बगिरहेका थिए। के गर्ने के गर्ने भयो। दिदी भिनाजु 3 जना छोराछोरी र म गरी 6 जना थियौँ। हामी बाहिर कतै जान नसक्ने भएपछि घरभित्रै पस्यौँ। मैले आमा र सीता दिदीलाई फोन गरेर त्यहाँको अवस्था बताएँ। हामी घरको सिलिङमा झुन्डिएर बस्यौँ। केही बेरमा घर नै भत्कियो। बाहिर निस्किएर दिदी र म बयरको रुखमा झुन्डियौँ। जोडसँग आएको बाढीले बयरको रुख नै भाँचिदियो। दिदी उता उछिट्टिनु भयो। म मुख्य भेलतिर उछिटिएँ। भेलले मलाई बगाएर लग्यो। जति तल पुर्यायो उति उति झन्झन भेल बढिरहेको थियो। मैले हातमाथि उठाएर मोबाइल टर्च बालेको थिएँ। 2 घन्टासम्म त मैले मोबाइल छाडेकै थिइनँ। भेलले उत्याउँदा छेउ लाग्न खोजेँ, तर मुख्य भङ्गालोमै रहेकोले म छेउ लाग्न सकिनँ। राति मलाई कहाँ पुर्याए अत्तोपत्तो भएन। जिउ दुख्न थाल्यो, सास फेर्न पनि गाह्रो भयो, तर हिम्मत पनि हारिनँ। बिस्तारै उज्यालो होला होला जस्तो आभास हुन्थ्यो। भेलले बगिरहेको एउटा रुखको कापमा अड्काइदियो। केही बेर अड्किए पनि फेरि बगाइहाल्यो। अलि पर पुगेपछि हुत्तिएँ। एउटा खाँड जस्तो बगिरहेको थियो, त्यसैमाथि चढेँ। त्यसलाई पनि भेलले उल्टाइदियो। एउटा रुखको हाँगामा समातेर तैरिँदै थिए। कोही मान्छे बोले जस्तो सुने। भेलले बगाएको दाउरा बटुल्नेहरू रहेछन्। स्वर सुकेर म चिच्याउन नसक्ने भएकी थिएँ। उनीहरूले देखेछन्। एउटा भाइले मलाई बाहिर निकाल्यो। त्यो दुहबीदेखि अलि पर पुल छेउछाउको ठाउँ रहेछ। दिदीको घरदेखि त्यो ठाउँ करिब 10 किलोमिटर टाढा पर्दो रहेछ। हामीलाई बगाउनु केही अघि घडी हेरेको थिएँ। रातिको 12:30 बजेको थियो। मलाई निकाल्दा त्यस्तै 4:30 बजेको थियो होला। उनीहरूले मलाई निकालेर दुहबीकै अस्पताल लगे। आफन्तहरूसँग सम्पर्क भयो। हामी 6 जनालाई बाढीले बगाएको थियो। दिदीको ठुलो छोरा र छोरी घर छेउकै रुखमा अड्किएछन्। उनीहरूलाई छरछिमेकले निकालेछन्। दिदीको शव हिजो मलाई निकालेको ठाउँभन्दा केही पर भेटियो। भिनाजु र सानो छोराको अत्तोपत्तो लागेको छैन। म बाँच्न त सफल भएँ, तर सबैलाई बचाउन सकिनँ।
यस्तै यस्तै भिडियोका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
TheYachannel.com.